कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक उचाइको मुख्य आधार थियो 14 वर्षे कठोर जेल जीवन। पञ्चायत विरुद्धको सङ्घर्षमा भोगेको त्यो निर्मम यातनाको कथाले उनलाई एक त्यागी र निडर नेताको छवि दिएको थियो। तर आज त्यही 14 वर्षे जेल जीवन एक अभिव्यक्तिका कारण मजाक र व्यङ्ग्यको विषय बनेको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले भित्र 70 वर्षे उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने प्रस्तावले तरंग ल्याइरहेका बेला अध्यक्ष ओलीले दिएको एक तर्कले यो बहसलाई नयाँ मोड दिएको छ। सचिवालय र पोलिट ब्युरो बैठकबाट बहुमतले पारित भइसकेको यो प्रस्ताव अब जारी केन्द्रीय समितिको बैठकले अनुमोदन गरेपछि विधान महाधिवेशनमा पुगेर टुङ्गिनेछ। खास गरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्नकै लागि यो प्रावधान ल्याइएको भन्दै केही नेताहरूले बैठकमा असन्तुष्टि व्यक्त गरेका छन्। तर यो प्रावधान आफैले ल्याएको स्वीकार गर्दै ओलीले असन्तुष्टि व्यक्त गर्नेहरूका लागि अस्वाभाविक तर्क गरेका छन्। उनले 70 वर्षे उमेर हद कार्यान्वयन गर्न नसकिने बताएका छन्। कसलाई 70 वर्षे उमेर हद मान्नु छ, उहाँले माने हुन्छ, बिदा लिए हुन्छ, ओलीले भनेका थिए। म त कामको हिसाबले अहिले 50 वर्ष जस्तो खटिरहेको छु। यदि 70 वर्षे उमेर हद लागू गर्ने हो भने आफूले 14 वर्ष जेल बसेको घटाउनु पर्ने ओलीले तर्क गरेका थिए। 70 वर्षे उमेर हद मान्ने हो भने मैले 14 वर्ष जेल बसेको समय घटाउनु पर्छ। जेल बस्दा मैले 14 वर्ष काम गर्न पाइन, ओलीले यसो भनिरहँदा बैठक हल हाँसोमय बनेको थियो। मैले जेल बसेको समय घटाएर उमेर गणना गर्नुहोस् भन्दा सबै नेताहरू हाँस्नुभयो, बैठकमा सहभागी नेताले भनेका छन्। आवश्यकता परेकाले मैले नै विष्णु पौडेललाई यस्तो संशोधन प्रस्ताव तयार पार्न भनेको हुँ, ओलीले भनेका थिए। पार्टीका हरेक निर्णय आवश्यकताका आधारमा हुने र पाँचौं महाधिवेशन यता सधैँ आफूले दस्तावेज पेश गर्दै आएको पनि अध्यक्ष ओलीले बताएका थिए। ओलीले आफूले जेल बसेको 14 वर्षको उमेर पनि 70 वर्ष कायम रहने हो भने घटाउन गरेको अस्वाभाविक तर्कबारे नेता भीम रावलले व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले 70 वर्षे उमेर हद लगाउने भए आफू जेल बसेको समय घटाउनु पर्ने प्रस्ताव गरेका थिए। यसै विषयलाई लिएर रावलले काम नगरी सुतेको समयावधि पनि घटाउन पार्टीमा कार्यदल गठन गर्ने कि भन्दै व्यङ्ग्य गरेका हुन्। केपी ओलीसँगको विवादकै कारण एमाले छोडेका नेता रावलले राजनीतिमा आउनु अघि बाल्यकाल र बिरामी भई काम नगरेको समयावधि समेत घटाउन व्यङ्ग्यात्मक सुझाव दिएका छन्। एमालेमा 70 वर्ष प्रावधान हटाउने हो भने झ्यालखानामा रहेको अवधि घटाउनु पर्छ भन्ने कुरा केपीबाट बैठकमा पेश भएछ, रावलले अघि लेखेका छन्। केपीको अतृप्त पद र सत्ताभोग शान्त पार्न निजको राजनीतिमा आउनु अघिको बाल्यकाल काम नगरी सुतेको र बिरामी भई काम नगरेको समयावधि पनि घटाउन पार्टीमा कार्यदल गठन गर्ने कि? तेह्रथुम जिल्लाको आठराई युवा गाउँको साधारण किसान परिवारमा बुबा मोहन प्रसाद ओली र आमा मधुमाया ओलीबाट विक्रम सम्वत 2008 साल फागुन 11 गते ओलीको जन्म भयो। ग्रामीण किसान परिवारमा जन्मेर गाईबस्तु चराउने, घाँस काट्ने, खाना पकाउने, भाँडा माझ्ने सबैजसो काम ओलीले गरेका थिए। तेह्रथुम छाडेर 2020 सालमा उनको परिवार झापा बसाइ सर्यो। नयाँ ठाउँमा नयाँ साथी फेला परे। नयाँ साथीसँगको सहकार्यमै 15 वर्षीय किशोर उमेरमै 2023 सालमा उनी मार्क्सवादी अध्ययन दलमा सामेल भएका थिए। यसमा मुख्य अगुवा थिए रामनाथ दाहाल। दाहाललाई पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर गोली हानी हत्या गर्यो, जो झापा आन्दोलनका शहीद भए। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै 2025 सालमा ओली पूर्णकालीन राजनीतिमा सामेल भए। त्यसको एक वर्षमै 2026 साल माघमा उनले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाए। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उनी गिरफ्तारीमा परे। त्यसपछिका 4 वर्षको अवधिमा ओलीलाई सरकारले 10 पटक गिरफ्तार गरेको थियो। ओलीको नेतृत्वमा झापा आन्दोलन संगठन कमिटी गठन भएपछि पञ्चायती शासनले त्यसमाथि तीव्र र कठोर दमन गर्यो। ओली लगायत झापा आन्दोलनका क्रान्तिकारी नेता 2030 साल असोज 23 गते पक्राउ परे। ओलीले 4 वर्ष गोलघरको यातना सहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताएका थिए। उनका 5 जना सहयोद्धालाई जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर गोली हानी हत्या गरियो। जेल सार्ने बहानामा ओलीको पनि हत्या गर्ने प्रयास प्रहरीका सब इन्सपेक्टर मोहन प्रसाद अधिकारीका कारण असफल भएको थियो। जेलभित्रको पनि जेल मानिने गोलघर जहाँ मानसिक स्थिति बिग्रेकालाई राखेर यातना दिइन्थ्यो, त्यहाँ राखेर उनलाई चरम यातना दियो। उनकी धर्मपत्नी राधिका शाक्यले जेल जीवनमा दिइएको यातनाबारे आफ्नो पुस्तकमा लेखेकी छन्। गोलघरभित्र उहाँलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिसा पिसाबका लागि बाहिर जान छुट थिएन।
त्यही खाने, त्यही शौच गर्ने दुर्गन्धयुक्त गोलघरको छिडीमा मुसाले फोहोर छिटेर लडाईँ गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। संयोगवश मृत्युको मुखबाट फर्किएका ओली जेलमै रहँदा 2035 साल पुष 11 मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा रहे। जेलभित्र निर्मम यातनाको सामना गरिरहेका एउटा नेताले जेल बाहिर ठूलो राजनीतिक उथलपुथल सिर्जना गर्न सफल रह्यो। उनी 2044 साल असार 11 गते जेलबाट रिहा भएका थिए, तर अहिले पनि उनीमाथि लोकतन्त्रका लागि जेल नगएको बरु ज्यान मुद्दामा जेल परेको आरोप लाग्ने गरेको छ। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले नै ओलीको कठोर 14 वर्षको जेल जीवनबारे प्रश्न उठाइसकेका छन्। 2077 मङ्सिरमा तत्कालीन नेपाली काङ्ग्रेसका नेताका हैसियतमा तनहुमा पुल उद्घाटन समारोहमा पौडेलले तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली लोकतन्त्रका लागि नभई व्यक्ति हत्या मुद्दामा 14 वर्ष जेल बसेको बताएका थिए। कम्युनिस्टहरू लोकतन्त्रवादी नहुने भन्दै पौडेलले भने, कसले भन्यो ओली लोकतन्त्रको नाममा 14 वर्ष जेल बसे भनेर? ज्यान मुद्दामा बसेका हुन्, कहाँबाट लोकतन्त्रका लागि बसे? रामचन्द्र पौडेल जस्तो आस्थाका लागि बसेका होइनन्। जोसमा आएर झापा काण्ड घटिहाल्यो भन्दै पौडेलले थपे, यो लोकतन्त्रका लागि हो, म मान्दिन। केपी ओली मेरा अगाडि आएर कुरा गरून्। जनआन्दोलनका बेला बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेका ओली राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रले सरकारको नेतृत्वमा पुगेको उनले दावी गरेका थिए। जोसमा बुटन चौधरीको हत्या अभियोगमा जेल बसेकाहरूले आफूसँग लोकतन्त्रको गफ नगरे हुन्छ पौडेलले भनेका थिए। 2062-63 को जनआन्दोलनमा बैलगाडा चढेर अमेरिका पुगिन्न, संघीयता लोकतन्त्रमा पुगिन्न भन्ने व्यक्ति ओली नै हुन्। राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रले ओलीलाई राष्ट्रवादी बनाइएको भन्दै उनले भने, विदेशी गुप्तचरसँगको भेटले उनको राष्ट्रवाद उदाङ्गिएको छ। वर्तमान राष्ट्रपति पौडेलले समेत ओलीको आलोचनाका लागि राजनीतिक एजेन्डा बनाइसकेको 14 वर्षे जेल बसाई अहिले स्वयं ओलीले नै अस्वाभाविक रूपमा घटाउनु पर्ने प्रस्ताव गरेपछि एक मजाक बनेको छ। चार पटक देशको प्रधानमन्त्री बनिसकेका एक नेताले पदमा बसिरहनका लागि आफ्नो जीवनको सबैभन्दा ठूलो त्याग र सङ्घर्षलाई नै हल्का रूपमा प्रस्तुत गर्नु कति उपयुक्त होला भन्ने प्रश्न उठेको छ। जुन 14 वर्षे जेल जीवनले ओलीलाई राजनीतिक उचाइ दियो, आज त्यही त्यागको कथा सत्तामा टिकिरहने एउटा कमजोर तर्कमा सीमित भएको छ। कुनै बेला प्रेरणाको स्रोत बनेको जेल जीवन आज हाँसो र व्यङ्ग्यको विषय भन्दा यसले ओलीको राजनीतिक धरोहरमाथि नै गम्भीर प्रश्न उठाएको छ। यद्यपि जारी केन्द्रीय समितिको बैठकमा भने प्रधानमन्त्री ओलीले उमेरको हद तोक्ने हो भने जेल बसेको उमेर घटाउन पर्छ भनेर अध्यक्षले भन्यो भनेर कुप्रचार गरिएको बताएका छन्। उनले यस्ता कुप्रचार गर्ने पार्टीका नेताहरूलाई कारबाहीको चेतावनी दिएका छन्।